त्यही हो, तेरो पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो, थर्ड मान्छेको पनि त्यस्तै हो। तँलाई मात्र प्रब्लम हुँदैन, सबजनालाई प्रब्लम हुन्छ। होइन साथीहरू, यहाँ भ्युवर्सहरूको एक एकलाई प्रब्लम छ। घर होस् चाहे पैसा होस्, ब्याङ्क ब्यालेन्स जति भयो नि केही न केही त टेन्सन त हुन्छ नि त। त्यस्तै कोही पनि मान्छे खुसी हुँदैन,
अब यो टिकटक छोड्छु म बिस्तारै।
सबलाई दुःख हुन्छ। तँलाई के दुःख, हामीलाई पनि दुःखै छ, तँलाई पनि दुःखै छ, सोल्टीलाई पनि दुःखै छ, यत्रो भ्युवर्सहरूलाई दुःख छ, सबजनालाई दुःख छ नि। लाइफमा केही कुरा पनि यत्तिकै इजिली पाउँदैन क्या, केही न केही मेहनत गर्नुपर्छ। खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ। त्यही हो, सबैलाई भन्छु म चाहिँ, मलाई मात्र होइन, उसलाई मात्र होइन, सबैजनालाई, चाहे तेरो होस् चाहे मेरो होस्, बुझिस् नि। चाहे जति प्रोपर्टी होस्, जति धनी होस्, जति रिच होस्, उसलाई गरिबलाई चाहिँ आज खाएर भोलि के खाम भन्ने हुन्छ। त्यही हो, त्यस्तै हो। सो सबैको मेरो नि म नि छु नि, अब के गर्ने, सबै छ। मलाई नि मान्छेहरूले के के भन्छ, मलाई झन् कति गाली गर्छ। लाइफमा यस्तो हो कि बुझ्नुपर्छ, भोग्ने हो सबै कुराहरू, अनि थाहा हुन्छ क्या केही कुरा पनि। अब हुन त अब यस्तो हुन्छ, सोलोमा बसेर भन्नु र गेममा भन्नुमा धेरै फरक पर्छ क्या साथीहरू, बुझ्नुभयो नि। यस्तो हेर, करोडौँ करोडौँ पुरा हेर, ट्रम्पलाई पनि कति टेन्सन होला, उसँग त छ त, आफूलाई खान पुगिरहेछ, आफ्नो फ्यामिलीलाई पुगिरह होला, उसलाई पनि त कति टेन्सन छ, कति तनाव छ, केही कुराको कमी छ र उसलाई। त्यस्तै हो हेर, बिचरा बाटोमा बस्ने, आज खाएर आज एक छाक खाएर भोलि एक छाक के खाने भन्ने उनीहरूलाई पनि टेन्सन छ, के खाने कसले दिने भन्ने कुरा सबलाई हुन्छ, मलाई पनि छ, सबलाई छ। गरेर देखाउने हो केही कुराहरू, अब त्यही भन्छु म चाहिँ। म सबैलाई भनेको गाइस, ए कसैले पनि ए यो यति राम्री छ, यति खुसी छ, यसरी हिँडेको छ, यसरी बसेको छ, कहिले पनि त्यो दिमागमा कहिले पनि नराख्नु गाइस, बुझ्नुभयो नि? कहिले पनि दिमागमा नराख्नु। सबलाई टेन्सन हुन्छ, सबलाई तनाव हुन्छ, कोही पनि
के भएको छैन त?
सधैँ खुसी हुँदैन।
नै अब उसले चित्त नबुझेको कुरा मलाई लाइभमै भन्नु पर्थ्यो नि त। ऊ अब ऊ पछाडि पछाडि गएर म कस्तो नराम्रो भनेर बसिरहेको थियो नि त, त्यो मलाई चित्त दुख्यो हो कि अरू केही पनि होइन।
हो, ठिक छ, मैले माने अब सबै कुरा अब हुन्छ, सबैको आफ्नो प्रब्लम। म नि जापान गएर बसेर मलाई पनि मन नपरेर म पनि त फर्केर आएको हो नि त। हुन्छ, सबै कुरालाई सबै राम्रो हुन्छ, झन् मेरो त सबै कुरा भएको कारण
अनि जापानको कुरा निकाल्यो यस्तो उस्तो भनेर, अब जापानबाट म कुन सिचुएसनमा म नेपालमा आएको, मलाई त्यहाँ हुँदाखेरि कस्तो भएको थियो के भएको थियो भन्ने कुरा त मलाई मात्र थाहा छ नि त।
म पनि त गएर जापान गएर बसेर आएको, सबको एउटै हो गाइस।
सायद अरूले जस्तै मुख छाडेर यस्तो उस्तो भनेको भए त मलाई कसैले पनि यसरी हेपेर बोल्ने, गिराएर बोल्ने, यसरी गिराउँदैन थियो होला। तर म अरू जस्तो गरेर मुख छाडेर बोल्ने यस्तो उस्तोमा म पर्दिनँ नि त।
त पनि सानो मन नबना होइन। अब मैले एउटा एज अ होइन, अब गेम खेल्ने साथी होस् जे भए पनि what ever, एउटा होइन सानो कुरालाई यसरी हुन्छ नि, आफूले स्ट्रङ बन्ने हो जति सकिन्छ। भोलि चाहिँ नि हुनसक्छ नि, भोलि एक्लै बसेर हिँडेर खानुपर्छ कि के थाहा, बुझिनस्? अहिले पो ल फ्यामिली छ, बसिरहेछ, कजनहरू छ, यो छ, एन त्यान छ। म एक्लै सर्भाइभ गरेको 10 वर्ष भयो। म बिरामी भयो भने सुन, कोही हुँदैन, आफूले आफूलाई हो गर्ने, बुझिस् नि? त्यस्तो नि दिन आउँछ, बुझिस् नि? एक्लै सर्भाइभ गर्नुपर्ने, त्यो त तैँले भोगेकै छैनस् लाइफमा। एक सेकेन्डमा के
भोगेको छ छैन भन्ने कुरा त अब आफू आफ्नो पीडा आफ्नो आफ्नोसँगै हुन्छ के।
सबैसँग हुन्छ हो, त्यही भने मैले, सबसँग त्यो आफै आफ्नो हुन्छ, नहुने होइन। तँलाई छुट्टै छ, मलाई छुट्टै छ, तेरोमा भएको जति पनि भ्युवर्सहरू छ उनीहरूलाई पनि टेन्सनै छ होइन। अब मेरोमा भएको मान्छेहरूलाई पनि सबलाई टेन्सनै छ, सबलाई टेन्सन छ क्या। ल ल, फ्रेस हो गर लगाएको म।
ल ल ल हस्। म त्यो दाइसँग बोल्दै थिएँ कि, अनि त्यही भएर म्युट भएको।
नरुनु बहिनी, नरुवा नरुवा, बी स्ट्रङ के। त्यसै पनि हिजोदेखिको रोगा लागिरहेछ।
बिना गल्ती पनि मान्छेहरूले खुट्टा तान्दाखेरि कस्तो लास्टै चित्त दुख्दो रहेछ हौ दाइ।
को हो त्यो? त्यो त मुख किन छाडाएको छ, को हो त्यो?
टिकटकमा हुन्छ नि,
खै दाइ, जोसुकै होस् भए छोडिदिनु भाइ।
टिकटकमा यस्तो मान्छेहरू हुन्छ नि, खुट्टा तान्ने त हुन्छै हुन्छ के।
के फेमको लागि त के हो?
पिउदी welcome.
अनि भिडियो सिडियो त राम्रो राम्रो हेल्प सेल्प गरेको हालेछ त्यसले, अनि के बानी बेहोरा के रेस्पेक्ट गर्न आउँदैन क्या हो त्यसलाई?
पिउदीलाई पनि माथि तान्ने।
भयो दाइ, के अरे भयो भाइ, कुरा नगर भयो, नगर कुरा नगर।
ल छोडिदियो, यस्तो यस्तो कुराहरूलाई अब इग्नोर गरेर अगाडि बढ्नुपर्छ। बी स्ट्रङ होइन, रुने होइन, नरुवा। यति धेरै स्ट्रङ प्ले गर्छौ तिमी, कहाँ रुने हो, कमजोर हुने हो?
हौ, रुनु हुँदैन त।
त्यही त।
के भयो केल्भिन भाइ? मलाई त थाहै छैन।
ए म पर्सनली भन्छु नि तपाईँलाई।
ए ल ल ल,
बिचरा।
रुनु हुँदैन क्या, बी स्ट्रङ। अन्त तपाईँको डिपीमा त फेरि अर्कै मान्छे छ त, के डनै हो यो?
जित्यो नि त हौ, हारेर नि त अन्त उता उसले जितेर अन्त उता एरिसले जित्यो नि त कि।
डिपीमा त अर्कै मान्छे छ त। ए, म त त्यही भनेर।
एरिसले जित्यो कि। मलाई पनि के भन्छ पाला जोजोले सेयर गरे कि।
म बहिनीसँग त त्यस्तो बोल्दिनँ नि त, बोलेको छुइनँ।
कलमी जोजोले सेयर गरे कि टिपी त अर्कै छ।
अन्त रुनु त पर्दैन नि त हौ, त्यही भनेको।
उम्,
रुनु हुँदैन, रुनु हुँदैन। ए अर्को।
मैले पनि त अघि बिचरा माया गरेर गएँ नि होइन डनलाई, म बिजी भएँ नि त। आया हौ, भन त।
ओके दिदी, दिदी जानुभयो फुचकोमा।
ए, बिर्सेछु हो म त, त्यस्तो पो छ। कति हजार पो हो?
उम्।
अँ, पैसा हालेको बिर्सेछु मैले, हो त्यस्तो त पागल दिमाग छ क्या हो है। अँ, ए अँ, बिर्सेछु नि त है साला ढेँडाको, म त्यस्तो दिमाग भएछ। ए, मलाई दिनुपर्छ आज त्यो दुईजनाले पनि। होइन, एउटा पैसा मेरो हो, एउटा दिनु मलाई।
तिमी त एरिससँग मात्रै गेम थियो होइन, बादमा जोइन भएको हो?
म अर्काको पैसा राख्दिनँ, मेरो मात्रै राख्छु।
अँ, एरिससँग गेम थियो अनि त्यस पछाडि
अँ, अँ।
मैले चाहिँ जिस्केर भनेको थिएँ कि एरिसलाई सिङ्गल सिङ्गल आइज न त दम छ भने भनेर जिस्केर भने।
के भएको सिस्टर?
अनि फेरि मैले रिक्वेस्ट पठाएँ गेमको दुईजनालाई नै, अनि ऊ आफै म गेम नखेल्ने, म जान्छु, मेरो बाहिर काम छ भनेर गयो। अनि पछि उता गएर त मलाई नराम्रो भनेर बसेको रहेछ। मलाई मेरो भ्युवर्सहरूले भन्नुभयो अनि त्यस पछाडि
ए
फेम पाउनुको लागि हो क्या दाइ, फेम पाउनुको लागि हो क्या त्यो, फेम पाउनुको लागि गरे नि।
हेर्दा
उम्, उम्, उम्।
अनि चलेको देख्यो अनि खुट्टा तान्नु त पर्यो, अब मान्छे त चाहियो।
त्यो मान्छेसँग चाहिँ अब फेरि गेम नलगाउनु के।
छैन, म झुकेर के म सानो हुने पनि होइन दाइ। अब मलाई अब मैले अब अरूलाई जसरी, अरूले जसरी मैले मुख छाडेर होइन यहाँ यो त्यो यहाँ भनेर मैले रा रा रिरी मुख के भन्छ मुख छाडेर बोलेको भए त मलाई पनि कसैले यसरी हेपेर गिराएर बोल्न सक्दैन थियो होला।
अँ, त्यो मान्छेलाई जोइन गर्ने जरुरत छैन कि अब। उम्, उम्, उम्,
अब त्यही हो।
उम्।
तर बिरामी मान्छे रुनु भयो भने त अनि हजुरको।
एकैछिन लाइभ छोडेर बाहिर गएको अनि के भयो थाहै भएन कि म पनि फेरि जोइन हुँदा त रोएको देखेर कस्तो नरमाइलो लाग्यो।
म त प्र्याङ्क भइरहेको छ के हो भन्नु थालेको एकछिन त।
अब त्यस्तो मान्छेलाई जोइनै गर्ने होइन फेरि के हो।
म कति भइसकेको थिएँ गेम नखेलेर र उता एरिसहरू जोइन भएर रहेछ अनि उनीहरूले जोइन गरिदिएको।
ए
एकदम राम्रो खेलिराख्नु भएको छ त। कसैले केही भन्यो भन्दैमा आफू जोइन हुँदिनँ, टिकटक छोड्छु भन्ने होइन नि त।
होइन, रोस्टिङ गर्नु त्यो अर्कै कुरा हो होइन, गेममा एक अर्कोलाई रोस्टिङ गर्नु, तर त्यो हुन्छ नि अब पर्सनल उ त्यसमा चाहिँ सेन्टिमेन्ट्समा चाहिँ हर्ट गर्नु त्यो चाहिँ गलत हो क्या। मान्छे चाहिँ पर्सनली नै बेसी गयो क्या।
एरिसको पिक्चर छ तर यो मैले पनिसमेन्ट गरेको गाइस, अब भोलि यतिखेरसम्मै मैले राख्नुपर्छ।
एरिसको।
आज बर्थडे पार्टीमा जानुपर्छ मेरो यस्तो अनुहार बोकेर, छ्या।
मलाई पनि यता त्यो कलमी जो जो छ नि, थाहा छ?
दादा कता जानुभयो?
सेयर गरेँ कि मलाई यसो हेर्छु उताको सेयर गरिरहेको छ एरिसको, फेरि थिच्छु त बहिनी पो रुँदैछ। म त छक्कै पर्छु हो। ला कुन चाहिँ कहाँ पस्यो म भन्ने जस्तो भइदियो नि।
अलिकति कस्तो मन दुख्दो रहेछ कि दाइ, उसले अब दाइहरूलाई यस्तैले सिम्पाथी कमाएको, गिफ्टरलाई, इनोसेन्ट गिफ्टरहरूलाई यस्तो सिम्पाथी कमाएर त साला गिफ्ट यस्तो उस्तो भन्यो नि त उसले। यहाँ मसँग जोइन भएर पनि अब जापानबाट म कुन सिचुएसनबाट म फर्केको, मलाई के भएको छ, कस्तो भएको छ भन्ने कुरा त सबै मलाई थाहा छ नि त। उनीहरूले नबुझिकन मलाई यस्तो उस्तो उनीहरूले भन्न पाउँदैन कि मलाई अब मलाई यस्तो रोग लाग्यो, म जापानबाट के उसलाई अब सबै मैले मेरो मेडिकल रिपोर्टहरू सबै उसलाई बुझाउनु पर्ने त होइन होला नि त।
जरुरतै छैन नि,